सुन्नुहोस्, परमेश्वर हुनुहुन्छ जुन परमेश्वरलाई यो संसारमा हुँदा नै, यो शरीरमा हुँदा नै हामीले चिन्नु आवश्यक छ, जान्नु आवश्यक छ। परमेश्वर हुनुहुन्छ जुन परमेश्वरको हामीले आराधना गर्नुपर्छ, जुन परमेश्वरलाई महिमा हामीले दिनुपर्छ। परमेश्वर हुनुहुन्छ भन्ने केही प्रमाणहरू, एउटा चाहिँ यो सृष्टिलाई हेरेर हामी भन्न सक्दैनौँ त्यहाँ परमेश्वर हुनुहुन्न भनेर। सृष्टिलाई हेरेर हामी यो कुरा थाहा पाउँछौँ, त्यहाँ कोही हुनुहुन्छ जसले यो सबै कुराहरू बनाउनु भयो। यो सृष्टिलाई हेरेर, यो प्रकृतिलाई हेरेर हाम्रो अन्तरात्माले यो कुरालाई इन्कार्दैन, यो कुरा आफै हुन आएको हो भनेर हाम्रो अन्तर्ज्ञानले स्वीकार्न सक्दैन। परमेश्वर हुनुहुन्छ भन्ने, परमेश्वरको अस्तित्व छ भन्ने दोस्रो प्रमाण चाहिँ तपाईँको अन्तर्ज्ञानलाई, तपाईँको अन्तरात्मालाई तपाईँले सोध्नुहोस्, भित्र तपाईँले एउटा आवाज तपाईँले सुन्नुहुन्छ, त्यहाँ कोही हुनुहुन्छ जसले यो ब्रह्माण्ड बनाउनु भयो, त्यहाँ कोही हुनुहुन्छ जसले हामीलाई बनाउनु भयो, त्यहाँ कोही हुनुहुन्छ जसले हामीलाई माया गर्नुहुन्छ। ईश्वर छैन भनेर भौतारेर हिँड्ने मान्छेले पनि जब दुःख पर्छ हे ईश्वर भनिराखेको हुन्छ। कसैको पनि अन्तर्ज्ञानले यो कुरा इन्कार गर्न सक्दैन त्यहाँ परमेश्वर हुनुहुन्न भनेर। परमेश्वर हुनुहुन्छ भन्ने कुराको अर्को प्रमाण चाहिँ पवित्र धर्मशास्त्र बाइबल हो प्रियहरू। बाइबलले हामीलाई परमेश्वर हुनुहुन्छ भनेर बताउँछ। अनि त्यो परमेश्वर प्रेमिलो हुनुहुन्छ, त्यो परमेश्वर दयालु हुनुहुन्छ, त्यो परमेश्वर हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ तपाईँले आज यहाँ देख्नुहुनेछ, रोगीहरू निको भएको हो। हालेलुया। तपाईँ कतिजना निराशामा आउनु भएको छ, आज तपाईँ आशा बोकेर फर्किनुहुनेछ। कतिजना तपाईँ छुटकारा पाउने आशा लिएर आउनु भएको छ, तपाईँ आज छुटकारा पाएर फर्किनुहुनेछ। कतिजना तपाईँ विभिन्न निको हुन नसकेको रोग बोकेर तपाईँ यहाँ हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरले तपाईँलाई निको पारेर यो प्रमाणित गर्नुहुन्छ, म छु, म हुँ, अनि मैले तिमीलाई बनाएको आमाको गर्भमा, अनि म तिमीलाई प्रेम गर्ने परमेश्वर हुँ। यो सारा ब्रह्माण्ड परमेश्वरले बनाउनु भएको। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मलाई पनि परमेश्वरले नै रच्नु भएको। पवित्र धर्मशास्त्र बाइबलले भन्छ सबै कुराहरू परमेश्वरले बोलेर बनाउनु भयो। मानिसलाई चाहिँ परमेश्वरले आफ्नै हातले, आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उहाँले सिर्जनु भयो। मानिसलाई चाहिँ परमेश्वरले आफूसँग रहन, आफूसँग सङ्गति गर्न, परमेश्वरको आराधना गर्न, परमेश्वरको महिमा प्रकट गर्न, अनि यो पृथ्वीमा राज्य गर्नको लागि, अधिकार गर्नको लागि विशेष किसिमले परमेश्वरले मानिसलाई रच्नु भएको थियो। तर मानिसले पाप गर्यो, अनाज्ञाकारी भएर। मानिसले पाप गरेको कारणले गर्दाखेरि त्यो सबै अधिकार मानिसले गुमाउनु पुग्यो। मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई आफूसँगै राखिराख्न सक्नु भएन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, अति पवित्र हुनुहुन्छ। हो, उहाँ मानिस जातिलाई माया गर्नुहुन्छ, पापीलाई उहाँ माया गर्नुहुन्छ, तर पापलाई उहाँ औधी घृणा गर्नुहुन्छ, किनकि उहाँ अति पवित्र हुनुहुन्छ। मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई आफ्नो उपस्थितिबाट निकालिदिनु भयो। तर त्यो मानिसलाई परमेश्वर प्रेम गर्नुहुन्थ्यो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो मानिसलाई फेरि बचाउने, त्यो मानिसलाई फेरि त्यो पापबाट छुट्याएर फेरि अङ्गालोमा ल्याउने, फेरि आफूसँग सङ्गतिमा ल्याउने, फेरि आफ्नो पवित्र ज्ञानमा, फेरि आफ्नो त्यो आफ्नो प्रकाशमा ल्याउने निर्णय गरेर उद्धारको योजना बनाएर उहाँले आफ्नो पुत्रलाई मानिसलाई बचाउनको लागि उहाँले यो संसारमा आफ्नो पुत्र प्रभु येशूलाई पठाउनु भयो। प्रभु येशू यो संसारमा चाहिँ हामी पाप गरेर, पापी भएर हाम्रो आफ्नो ओरिजिनल गन्तव्यबाट टाढिएको, हाम्रो आफ्नो ओरिजिनल घरबाट, आफ्नो बुवाको अङ्गालोबाट टाढिरहेको मानिसहरूलाई बचाउनको लागि, फेरि आफ्नो घरमा फर्काउनको लागि। मानिसले जब पाप गर्यो, आत्मिक रूपमा मानिसको पतन भयो। खासमा परमेश्वरले मानिसलाई मर्नको लागि 60, 70, 80, 90 वर्ष दुःख गरेर संसारमा अनि मरेर विलीन भएर जानको लागि होइन, अनन्त अनन्त अनन्तसम्म आफूसँग जीवित रहनको लागि परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। तर पापले गर्दाखेरि मृत्यु आयो। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो मृत्युबाट मानिसलाई फेरि छुट्याउनको लागि उद्धारको योजना बनाउनु भयो। अनि त्यो उद्धारको योजना मुताबिक प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि संसारको मुक्तिदाता बनेर, ईश्वरको थुमा बनेर तपाईँ र म जो हामी गन्तव्य भुलेर पापमा मरिरहेका थियौँ, पापमा हराइरहेका थियौँ, हामीलाई बचाउनको लागि प्रभु येशू यो धरतीमा उहाँ आउनुभयो। प्रभु येशू चाहिँ हाम्रो साटोमा, हाम्रो खातिर, हाम्रो तर्फबाट हाम्रो पापमा क्रुसमा मर्नको लागि उहाँ आउनुभयो। अनि हामीलाई बचाउने उद्देश्यले उहाँ यो संसारमा आउनुभयो। पानीमा डुबिराखेको अर्को मानिसलाई, पानीमा डुबिराखेको एकजना मानिसलाई अर्को पानीमै डुबिराखेको मानिसले बचाउन सक्दैन। दुवैजना डुब्छ। कोही पानीभन्दा बाहिरबाट डोरी लिएर आउनु पर्ने हुन्छ। अनि यही खाँचोलाई पुरा गर्नको लागि प्रभु येशू यो संसारमा आउनुभयो। यही खाँचोलाई पुरा गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई, प्रभु येशूलाई यो संसारमा पठाउनुभयो। प्रभु येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, जो मानिसको पुत्र भएर यो संसारमा आउनुभयो, ताकि उहाँलाई चिन्नेहरूले, उहाँलाई विश्वास गर्नेहरूले, मानिसको सन्तानहरूले, मानिसको पुत्रहरूले परमेश्वरको सन्तान हुने मौका पाओस् भनेर। प्रभु येशू चाहिँ हाम्रो पापको खातिर क्रुसमा मर्न आउनुभयो, ताकि हामी चाहिँ हाम्रो पापमा मर्न नपरोस्, तर त्यो पापबाट छुटकारा पाएर हामीले अनन्त जीवन पाऊ भनेर। हालेलुया, हालेलुया। प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ यो संसारमा उहाँ त्यतिकै भिजिट गर्नको लागि, घुम्नको लागि, अनि त्यतिकै गल्ती गरेर मर्नको लागि उहाँ यो संसारमा आउनु भएको होइन। एउटा उद्देश्यले उहाँ आउनुभयो। अनि त्यो उद्देश्य चाहिँ प्रियहरू तपाईँ र मलाई बचाउनको लागि। हामी रोगमा हारेर जिउनको लागि परमेश्वरले बनाउनु भएको थिएन। हामी समस्यामा अल्झिएर, झेलिएर, यो संसारमा दुःख पाएर जिउनको लागि परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको थिएन। तर पापले गर्दाखेरि मानिसहरूको जिन्दगी बोझिलो भयो, गाह्रो भयो, अप्ठ्यारो भयो। त्यो बोझमा परेका, दबिएका, लादिएका तपाईँ र मलाई, मानिसहरूलाई, पापमा डुबेका, गन्तव्य भुलेका मानिसहरूलाई उद्धार मुक्ति दिनको लागि यो पवित्र उद्देश्य बोकेर, असल उद्देश्य बोकेर प्रभु येशू यो संसारमा उहाँ आउनुभयो।